नीति तय गर्ने वैशाखको 21 गते। गोरखनाथको पूजा, गोरखकालीको पूजाले चाहिँ नि नेपालमा संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र सनातन हिन्दू अधिराज्य नेपालको स्थापना होस्, हाम्रो अभिष्ट सिद्धि होस्। यो 2082 सालको वैशाख 19 गते वैशाख शुक्ल पञ्चमी शुक्रबारको दिनमा रुद्री पनि जुरेको, अग्नि पनि जुरेको पञ्चमी तिथि, त्यो दिनमा गोरखाकालीका दरबारमा हामीले एउटा तान्त्रिक अनुष्ठान गर्दैछौँ। यो चाहिँ नि जनताको इच्छा अनुसार, इच्छा जनताको, तर गोरखनाथ गोरखाकालीको प्रायोजक शान्ता श्रीपाली बस्नेत, वज्रभैरवको पूजा र समयबजीको प्रायोजक माया वैद्य। प्राज्ञिक मञ्च भन्ने एउटा मञ्च गठन भएको छ, त्यसको संयोजक मै हुँ। र नेपाल प्राज्ञिक मञ्च भनेको एउटा वैचारिक मञ्च हो, वैचारिक मञ्च हो। अब यसले विचारको सम्प्रेषण गर्छ र कुनै गोष्ठी पनि गर्छ, सडकमा आयो के अरे कार्यक्रमको आयोजना पनि गर्छ र देवी देवताहरूको अनुष्ठान पनि गर्छ। अब हामीले बुझ्न पर्ने के हो भने खगोल भूगोल। खगोल भनेको आकाशका ग्रह नक्षत्र ताराहरू, भूगोल भनेको यो पृथ्वी, र खगोल आकाशका ग्रह नक्षत्र ताराहरूको प्रभावले यो पृथ्वी, यो भूगोल चलायमान हुन्छ। अङ्ग्रेजी शब्द प्रयोग गर्ने हो भन्नाले त्यसलाई super natural power, super natural power हो। अब सुपर नेचुरल पावरको प्रभाव भएन भने कुनै मान्छेले चाहेर हुने पनि होइन, नचाहेर हुने पनि। राष्ट्रको लागि हाम्रा ठुला देवता भनेका महासिद्ध गुरु गोरखनाथ र गोरखकाली। अनि महासिद्ध गोरखनाथको जन्म कहाँ भयो त? नेपालको गोर्खाको सिराञ्चोकको श्रीनाथ मण्डलीमा गोरखनाथको जन्म भएको। त्यसपछि गोर्खाको गुफामा आएर सिद्धि प्राप्त गरेको। त्यो गोरखनाथ भनेको नेपालको धरतीपुत्र। कहिले जन्मे त? वैशाख शुक्ल पूर्णिमाको दिनमा गोरखनाथ जन्मनुभयो। त्यही दिनमा चाहिँ भगवान बुद्ध जन्मनुभयो। अघि देवी भगवतीले चण्ड नाम गरेको दैत्यलाई वध गरेको हुनाले देवी भगवती चण्डी नामले प्रख्यात भइन्। अनि वैशाख शुक्ल पूर्णिमा चण्डी पूर्णिमाको रूपमा प्रख्यात भयो। र चण्डी पूर्णिमाका दिन कतिपय समुदायको देवाली पूजा हुन्छ, कुलाइन पूजा हुन्छ। त्यहाँदेखि गोरखनाथको जन्म वैशाख शुक्ल पूर्णिमाको दिनमा नेपालको गोर्खाको सिराञ्चोक माथि थाप्लोमा श्रीनाथ मण्डलीमा जन्म भयो र गोरखनाथको गुफामा आएर सिद्धि प्राप्त गर्नुभयो। उहाँ व्यापक हुनुभयो। र नाथ सम्प्रदायमा भैरवको पूजाको सर्वोपरि स्थान हुन्छ। गोर्खाको गोरखनाथ गुफामा आजभन्दा 1600 वर्ष अगाडि लिच्छवी राजा शिवदेव द्वितीयको पालाको एउटा अभिलेख छ। त्यसमा वज्रभैरव भट्टारक भनेर लेखेको छ। त्यो वज्रभैरव भट्टारक भनेर लेखेको चाहिँ अभिलेख नेपाल अधिराज्यमा कहीँ पनि छैन, भारतमा पनि छैन, त्यो नेपालमा मात्रै भएको छ। र गोरखनाथले वज्रभैरव भट्टारकको साधना गरेर वज्रकालीको साधना गरेर सिद्धि प्राप्त भएको। गोरखकाली भनेको वज्रकाली। अनि अर्को कुरो के बुझ्नुपर्छ भने अहिले तिब्बती लामा बौद्ध धर्ममा अनेक सम्प्रदाय छन्। अहिले दलाई लामाको सम्प्रदाय गेलुक्पा, गेलुक्पा सम्प्रदायको हिदम भनेको इष्ट देवता तर्जे झिक्चे, तर्जे भनेको वज्र, झिक्चे भनेको भैरव। त्यस दलाई लामाको चाहिँ नि इष्ट देवता हिदमको ने भनेको तीर्थ पनि गोर्खा हो। यो कुरा पनि बुझ्नुपर्छ, मैले पटक पटक भनिरहेको छु। अब अहिले नेपाल प्राज्ञिक मञ्चले यो 2082 सालको वैशाख 19 गते वैशाख शुक्ल पञ्चमी शुक्रबारको दिनमा रुद्री पनि जुरेको, अग्नि पनि जुरेको पञ्चमी तिथि, त्यो दिनमा गोर्खाकालीका दरबारमा हामीले एउटा तान्त्रिक अनुष्ठान गर्दैछौँ। र वैशाख महिनामा गोरखनाथको रोट महोत्सव हुन्छ एक महिनाको लागि। गोरखनाथको पूजा, गोरखकालीको पूजा, अनि वज्रभैरव भट्टारक भन्ने अभिलेख गोर्खाको गोरखनाथ गुफामा छ। गोर्खाको उपल्लो कोटमा हनुमान भन्ज्याङबाट तपाईँहरू त 20 मिनटमा पुग्नुहुन्छ, खोइ म त अहिले जानै सक्दिनँ होला। माथि डाँडामा उपल्लो कोटमा वज्रभैरवको थान छ, त्यहाँ मन्दिर छैन, पहिले खरको झुप्रो भएको चाहिँ मन्दिर थियो अरे भन्छन् पुराना मान्छेहरूले। अहिले एउटा ढुङ्गाले चिनेको सुलुत्त परेको एउटा चौका छ, त्यो वज्र भैरवको थान हो। त्यहाँ चाहिँ नि गोरखनाथका पुजारी कनफट्टा योगीहरूले वज्र भैरव भट्टारको पूजा गर्दछन्। अब फेरि गोरखनाथ र वज्रगुरु पद्मसम्भवलाई एउटै हो भन्ने मान्यता छ। वज्रगुरु पद्मसम्भव र वज्र गोरखनाथ एउटै हो भन्ने मान्यता पनि छ। र वज्र भैरवमा गएपछि शैव तन्त्र र बौद्ध तन्त्रको समन्वय भएको छ। र वज्र भैरवलाई चाहिँ नि वज्रयानी तन्त्रमा महाकाल पनि भनेको छ, काललाई पनि जित्ने महाकाल। त्यसपछि यो रोड महोत्सवको अवसरमा गोरखनाथको पूजा त्यहाँका नाथहरूले गर्छन्, नाथ परम्परा अनुसार। गोरखकालीको पूजा ब्राह्मणहरूले गर्छन्। कालिका दरबारको सामान्य अब त्यसमा चाहिँ जग्गे बसाल्ने, अब 18 गते त्यो जग्गे बसालिन्छ। त्यहाँ बडै मानुको मौलो छ, अहिले त्यो मौलोको केही गति छैन। त्यसलाई मौलोलाई चाहिँ नि शुद्ध तोरीको तेल लगाएर केसरी सिन्दुरले चाहिँ नि त्यसलाई सजाएर त्यसलाई रिन्यू रिचार्ज गर्नु पर्यो। अनि त्यसमा चाहिँ नि बिहाको मण्डप जस्तो केराको थाम ठुल्ठुला, सालको लिङ्गो अनि उखु अहिले पाइयो भने त्यसपछि चाहिँ निगालोको चाहिँ जग्गे बसाल्ने, तोरण टाङ्ने, रातो माटोले लिपेर 18 गते त्यो ठिक्क बनाएको हुन्छ। अनि 19 गते बिहानदेखि रेखी हालेर जग्गे बसालेर बिहान 8 बजेदेखि रेखी बसाल्ने, जग्गे बसाल्ने र पूजा त 10 बजेदेखि मात्रै सुरु हुन्छ। र एउटा ब्राह्मण आचार्य हुन्छ मन्त्र वाचन गर्ने, दुईजना होता हुन्छन् होमन गर्ने। यो पृथ्वीमा जति अन्न उब्जेको छ सबै होम्ने, जति पनि फलफुल छन् सबै होम्ने। कपिल गाई, कैली गाईको दुधमा गोर्खाकै खेतमा उम्रेको झिनुवा चामलको खिर पकाएर विभिन्न मसलाहरू राखेर त्यो पनि होम्ने, खिर पनि होम्ने। र एकजना आचार्य, दुईजना होता होम्ने, स्वाहा स्वाहा गर्ने। तिनजनाले देवी भागवत पाठ गर्ने, किनभने एकै दिनमा सिद्ध्याउनु पर्यो, अध्याय अध्याय चाहिँ बाँडेर पाठ गर्नुपर्छ। दुईजनाले चण्डी पाठ गर्ने, दुर्गा सप्तशती, किनभने एउटाले अक्षर बिरायो भने अर्कोले बिराउँदैन। चण्डी चाहिँ शिरदेखि पुछारसम्म एकहोरो पढ्यो भने त्यो सामान्य पाठ भयो। कुन अभिष्टको लागि चण्डी पाठ गरेको त? चण्डीको एउटा मन्त्र अनि फेरि चण्डीकै एउटा मन्त्र भयो भने त्यसलाई पुटित पाठ भन्छ। र अब त्यो अभिष्ट सिद्धिको लागि त्यो मन्त्र अगाडि पनि त्यही मन्त्र, पछाडि पनि त्यही मन्त्र, बिचमा चण्डीको मन्त्र भने त्यो सम्पुटित भन्छ। त्यो सम्पुटित पाठ हुन्छ दुईजनाले। कुन मन्त्रले सम्पुटित गर्ने त? सर्वबाधा प्रशमनम त्रैलोक्यस्य अखिलेश्वरी एवं एव तया कार्यम अस्मद्वैरी विनाशनम। एकपल्ट यो भन्यो, फेरि चण्डीको मन्त्र भन्यो, फेरि त्यही मन्त्र भन्यो, त्यो सम्पुटित पाठ हुन्छ। अब एकजनाले रुद्री गर्छ, किन रुद्री थापना, रुद्री भन्ने अर्थिङ हो, त्यहाँ विघ्न बाधा पनि आइपर्छ, कसैले बाण हाल्ला, कसैले षड्यन्त्र गर्ला। रुद्री स्थापना, रुद्री भनेको अर्थिङ, एकजनाले रुद्री गर्छ। एउटा सिद्धि प्राप्त गर्ने एकजनाले सत्यनारायणको पूजा गर्छ, एकजना ब्राह्मणले चाहिँ नि अब गणेशको, शिवको, नारायणको जप गर्छ, एकजनाले नवारण मन्त्रको जप गर्छ, एकजनाले भैरवको जप गर्छ, कालीको जप गर्छ। तिनजनाले जप गर्ने भए। जसले रुद्री गर्छ उसको पोसाक कस्तो हुन्छ त? लामोले सेतो भोटो अनि सेतै धोती, सेतै गम्छा। नारायणको पूजा गरेर सबै पहेँलो, अरू सबैको रातो, लाम्बाले भोटो रातो धोती, त्यसरी पूजा गर्छन्। त्यसपछि गोर्खाको उपल्लो कोटको वज्र भैरवमा वज्राचार्यहरू 5जना वज्राचार्यहरूले पञ्चबुद्ध स्वरूपका रातो पहेँलो सेतो हरियो निलो जामा लगाएको, पञ्चबुद्धको मुकुट लगाएको 5जना वज्राचार्यहरूले बौद्ध तन्त्र अनुसार वज्र भैरव भट्टारको पूजा हुन्छ। त्यसपछि उता ब्राह्मणहरूले स्वाहा स्वाहा गर्दैछ, त्यो माथि भारदारी सभा आउँछ दिउँसो। द्रव्य शाहका पालाका, राम शाहका पालाका, पृथ्वीनारायण शाहका पालाका, भारदारका शाखा सन्तान को को छन् त? त्यस्तै अहिलेका धार्मिक अभियन्ता, सामाजिक अभियन्ताहरू उहिलेको पनि चाहियो, अहिलेको पनि चाहियो, र्याङ्कको ठ्याङ मिलाउनु पर्यो, भारदारी सफा हुन्छ। अब यो राष्ट्रको लागि हामी कसरी अगाडि बढ्ने त? भारदारी सभा हुन्छ बुढाहरूको माथि। त्यसपछि पूजा सकेपछि गोर्खाको ठुलो आँगन, गोर्खा बजारको माटो माझ मुटु ठुलो आँगनमा भीमसेनको मन्दिर छ। त्यहाँले नेपाली सेनाले श्रीपाद पृथ्वीनारायण शाहको शालिग बनाएको छ सुनौलो। बिहान झन्डोत्तोलन गरेर बिगुल फुकेर सलामी दिन्छ, बेलुका पनि बिगुल फुकेर सलामी दिएर झन्डा तल झार्छ। त्यहाँ चाहिँ समयबजी चढाउने नेवारी परम्पराको समयबजी पनि चढाउने, सगुन पनि खाने। अब त्यहाँ युवकहरूको प्रतिबद्धता सभा हुन्छ साँझमा। अनि माथि भारदारका सन्तानहरूले र अहिलेका अभियन्ताहरूले हामी नेपाल राष्ट्रको उन्नयनको लागि कसरी लाग्ने त अगाडि भनेर प्रतिबद्धता जाहेर गर्छ भने, अनि तल ठुलो आँगनमा अनि युवकहरूको प्रतिबद्धता सभा हुन्छ। अब त्यसमा चाहिँ गोरखनाथको पूजा र गोरखकालीको पूजाको सम्पूर्ण दायित्व यो कसैको अनुदानबाट होइन, सम्पूर्ण दायित्व गोर्खा समी भन्ज्याङका होटल यात्रीका सञ्चालिका शान्ता बस्नेत। अहिले उहाँले पनि के मन्तव्य दिनुहुन्छ, शान्ता श्रीपाली बस्नेत जति लाग्यो 2 लाख 3 लाख 4 लाख जति लागोस् सबै दायित्व उहाँले बेहोर्नुहुन्छ। त्यसपछि वज्रभैरव भट्टारको पूजा समयबजीको चाहिँ दायित्व माया वैद्यले गर्नुहुन्छ। अहिले उहाँले पनि केही मन्तव्य राख्नुहुन्छ। माया वैद्य लगन खेलको, ललितपुर लगन खेलको करुणाकर वैद्यको नातिनी, उहाँहरू शाक्य हो, वैद्यको काम गर्ने, आयुर्वेदको काम गर्ने हुनाले वैद्य भनेको। करुणाकर वैद्य मैले पनि बेहोरेको। उहाँ चाहिँ नि लोक साहित्य लोक संस्कृतिको सर्जक हुनुहुन्थ्यो। उहाँको चाहिँ शिक्षा दीक्षा रुसमा भएको छ, तर नेपालमा धेरै ठाउँमा तान्त्रिक अनुष्ठान गर्दै हिँड्ने, मन्दिरको जीर्णोद्धार गर्दै हिँड्ने, मन्दिरको चाहिँ मूर्तिहरू तोडफोड भयो भने जीर्णोद्धार गर्ने, मुकुटहरू चढाउने, पटक पटक वज्रभैरवमा गएर चाहिँ नि उहाँले पूजा गराउनु भएको छ। अस्ति फागुनको 9 गते श्रीमान ज्ञानेन्द्रको गोर्खा सवारी हुँदाखेरि पनि उहाँहरू पनि भगवान्ले यसरी जुधाउनु रहेछ, हामीले आउनुहोस् भने होइन, कता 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 घुमेर अनि उहाँ वज्रभैरवको चाहिँ पूजा गर्नुभयो। अनि हनुमान भन्ज्याङमा श्रीमान ज्ञानेन्द्रलाई अभिषेक र प्रसाद दियो। अब पुजारीको त काठमाडौँ मखन बहालका वीरेन वज्र वज्राचार्यको नेतृत्वमा पूजा हुन्छ। मखन बहालका वज्राचार्य गुबाजु भनेको स्वयम्भू शान्तिपुरका पुजारी, त्यहाँ मान्छे छिर्नै सक्दैन। शान्तिपुरका पुजारी, पलाञ्चोक भगवतीको पुजारी, भगवती भनेको छ त्यहाँ ब्राह्मण छैन पुजारी, कर्मचार्य छैन, राजोपाध्याय छैन। मखन बहालका पुजारी वज्राचार्य पुजारी। अघि के गर्थे रे भने बिहान गयो पूजा गरेर आयो, बेलुका गयो पूजा गरेर आयो। व्योम मार्गले योगिनी साधना गरेर उडेर जाने। अब अहिले त शक्ति छैन। मखन बहालका वज्राचार्य अहिले पलाञ्चोक भगवतीमा बस्छन्। र काठमाडौँको कालभैरवको पुजारी पनि मखन बहालका वज्राचार्य वीरेन वज्र वज्राचार्यको नेतृत्वमा 5 जना वज्राचार्यले काम गर्छन्, पूजा गर्छ। त्यसपछि 19 गते यो कार्य सम्पन्न हुन्छ। 20 गते हामी काठमाडौँ फर्कन्छौँ। 21 गते फेरि यही ठाउँमा फेरि पत्रकार सम्मेलन गर्छौँ। यहाँ पनि समयपछि बाँड्छौँ, टिका ध्वजा लगाइदिन्छौँ। त्यसपछि अब हाम्रो आगामी कार्यक्रम के हो त, कसरी अगाडि बढ्ने भन्नको लागि त्यो नीति तय गर्ने वैशाखको 21 गते। अब त्यसमा चाहिँ नि यहाँहरू आउन सक्नुहुन्छ, तर महानुभावहरू आफ्नै खर्च खाएर आउने हो, आफ्नै खर्च खाएर फर्कने हो, आफ्नै खर्चले गोर्खाको होटलमा बस्ने हो। तर पत्रकार छोराछोरी नाति नातिनीहरू तपाईँहरू आफ्नै खर्च खाएर आउनुहोस्, आफ्नै खर्च खाएर फर्कनुहोस्। र 18 गते बेलुकादेखि 19 गते बिहानसम्मको तपाईँहरूको लजिङ फुडिङ नेपाल प्राज्ञिक मञ्चले बेहोर्छ। त्यस्तै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको युवकहरू, एउटै युवकको संस्थाको 20 जना 25 जना भयो भने हामी सक्दैनौँ बेहोर्न, तर बढीमा 5 जना आउनुभयो भने आफ्नै खर्च खाएर आउने, आफ्नै खर्च खाएर फर्कने। 18 गते बेलुकादेखि 20 गते बिहानसम्मको तपाईँहरूको नि युवकहरूको पनि लजिङ फुडिङ अनि नेपाल प्राज्ञिक मञ्चले बेहोर्छ। त्यही कारणले कुन कुन युवकहरू आउने हो, कुन कुन पत्रकारहरू आउने हो, अब त्यसको चाहिँ नि तपाईँहरूले नाम नामेसी हाम्रो राजा थापा बाबुलाई चाहिँ नि दिनुहोस्। अनि कुन होटलमा कति नम्बरको रुममा तपाईँहरूको नाम टाँगिन्छ त्यहाँ होटलमा, कहाँ बस्ने के गर्ने भन्ने होइन, तपाईँहरू चाहिँ पहिले नै भरे भोलि नै दिनुहोस्। पत्रकार त दुईजना आउनु पर्यो, दुईजनाभन्दा तिनजना नआउनुहोस्, हामीले हाम्रो दायित्व वहन गर्न सक्दैनौँ। त्यही कारणले तपाईँहरू को को आउने हो नाम दिनुहोस्, कुन होटलको कति नम्बर कोठा तपाईँहरूको नाम त्यहाँ टाँगिन्छ। अनि 18 गते बेलुकादेखि 20 गते बिहानसम्मको कोही हामी त खाजा खाएर मात्रै आउँछौँ भन्नुहुन्छ ठिकै छ, नत्र भने घुम्ने फिर्ने अलिकति गाह्रो होला, बिहानको भोजन गर्ने आउने, यस्तो चाहिँ गरेका छौँ। यो किन यो पूजा त भने इन्दिरा गान्धीको समयमा पाकिस्तान र चीनसँग युद्ध भयो। इन्दिरा गान्धी डराइन्। इन्दिरा गान्धीले गोरखपुर गीता प्रेसका संस्थापक पण्डित हनुमान प्रसाद पोद्दार, पण्डित हनुमान प्रसाद पोद्दारलाई वर्तमान कालको ऋषि मान्दछ। इन्दिरा गान्धीले यो युद्ध जित्ने उपाय के हो भनेर सोध्छ इन्दिरा गान्धीले हनुमान प्रसाद पोद्दारसँग। हनुमान प्रसाद पोद्दारले के भन्छ भन्दाखेरि यो पाकिस्तानसँग युद्ध र चीनसँग युद्ध जित्ने उपाय शतचण्डीको अनुष्ठान हो। तर युद्ध त सुरु भइसक्यो, अब शतचण्डीको अनुष्ठान गर्ने समय छैन, यो विधिले चण्डीको पारायण गर्नु युद्ध जितिन्छ भनेको छ। र गोरखपुर गीता प्रेसबाट छापिने कल्याण पत्रिकामा हनुमान प्रसाद पोद्दारको लेख छापिएको छ। गीता प्रेसको जुन कल्याण पत्रिका त्यो धार्मिक गजेट हो, त्यो धार्मिक गजेटमा जथवा तथवा व्यक्तिको जथवा तथवा लेख छापिँदैन। त्यहाँ त स्वयं संस्थापक कलिजुगका ऋषि हनुमान प्रसाद पोद्दारको लेख छ। अब त्यसको अङ्क नम्बर साल मैले भन्न सक्दिनँ, तर कुनै महानुभावले सम्पर्क राख्नु भने भरे 7 बजे मलाई फोन गर्नु, त्यो पत्रिका छ मसँग, यति सालको यति नम्बर यो अङ्क हो, यति नम्बर पेजमा यो छ, यसको शीर्षक यो हो भनेर म भन्छु। अब हामीले 19 गते पूजा गर्ने भन्यौँ, हामीलाई त्यो कुरो थाहा थिएन, तर भगवान्ले मकहाँ एकजना मान्छे पठाउनु भयो। स्याङ्जाको बिर्गाका तुलसीनाथ पाण्डे हुनुहुँदो रहेछ, उहाँ राजदरबारमा जागिर खानुभएको रहेछ, सुब्बामा रिटायर भएको। म तिलिङ्गे टारमा बस्ने, उहाँ चाहिँ धापसीमा बस्ने। एक दिन त खोज्दै खोज्दै म कहाँ आउनुभयो बा, 84 वर्षको बुढो। उहाँ त भक्त थानेश्वर महाप्रभुको कान्छा भान्जा रहेछ। अनि हामीले गोर्खामा यस्तो यस्तो पूजा गर्दैछौँ भने, ओ यो यस्तो पूजा 2025 सालमा मेरो मामा भक्त थानेश्वर महाप्रभुको सदिच्छा अनुसार बासन्तीका नवरात्र चैतमा नवाहा लगाएको थियो। श्री 5 महेन्द्र मुहाबडा महारानी रत्न हेलीमा सवारी भइबक्सेको, त्यसको सबै चाँजो पाँचो मैले मिलाएको थिएँ भनेर भन्छ बा। भनेपछि 2025 सालमा त्यति यज्ञ भएछ। 2025 सालबाट 2082 कति भयो, अहिलेसम्म त्यति यज्ञ भएको छैन। त्यो त नवाहा लगाए सरकारको इच्छा अनुसार, यो चाहिँ नि जनताको इच्छा अनुसार, इच्छा जनताको। तर गोरखनाथ गोरखालीको प्रायोजक शान्ता श्रीपाली बस्नेत, वज्र भैरवको पूजा र समय बजीको प्रायोजक माया वैद्य। अब यस्तो हो। त्यस कारणले होइन, यसमा हामी पनि केही इच्छा छ, हामी पनि केही पत्रम पुष्प दिन्छु भन्नुहुन्छ भने दिन पाउनुहुन्छ। तर तपाईँहरूले दिएको पत्रम पुष्प केमा खर्च हुन्छ त? अब पूजामा त चाहिँ उहाँहरूले गर्ने भयो। अब युवकहरूको खाइ खर्च, पत्रकारहरूको खाइ खर्च चाहियो। मलाई चाहिँ नि भरेदेखि त हामी सहयोग गर्छौँ भन्नेको ओहिरो चल्छ होला, यसको गाईगुई चल्न साथ के हो खै म त जान्दिनँ बुढो मान्छे, क्युआर भन्दो रहेछ, त्यो क्युआर पठाइदेऊ न भन्छ। भन्दाखेरि अब राजा थापाको चाहिँ क्युआरमा अब सहयोग गर्न सक्नुहुन्छ। अब शान्ता बस्नेतले कति खर्च गरिन्, माया वैद्यले कति खर्च गरिन्, त्यो खर्चको हिसाब उहाँहरूले जान्ने, किनभने सप्ताह लगाएको छ भने यति खर्च भयो भनेर भन्न हुँदैन रे। तर अरू दाता महानुभावहरूले कुन कुन ठाउँबाट कति कति अनुदान दिनुभयो त्यसको पुरा डिटेल हुन्छ। त्यो केमा खर्च भयो त त्यसको डिटेल पनि हामी अब त्यसको एक महिनापछि पुरा प्रकाशित गरेर सार्वजनिक गर्नेछौँ।
र अब आफ्नो प्रतिबद्धता जाहेर गरिदिनु हुन गोर्खा समी भन्ज्याङ होटल यात्रीका सञ्चालिका श्रीमती सौभाग्यवती शान्ता श्रीपाली बस्नेत, उहाँ त मेरो जेठी छोरी मानेको छु म। बुढाथोकीको छोरीले श्रीपाली बस्नेतसँग बिहा भएको। अब चाहिँ यसमा कि अब धेरै लामो होइन, आफ्नो प्रतिबद्धता जाहेर गरिदियो छोरी।
नेपाल सनातन हिन्दू अधिराज्य र संवैधानिक राजसंस्था एवं बहुदलीय व्यवस्थापनको संस्थागत विकासको लागि नेपाल प्राज्ञिक मञ्चले यही वैशाख 19 गते श्री गोर्खामा श्री गोरखनाथ श्री गोरखकाली माताको पूजाको लागि सम्पूर्ण व्यवस्था मैले गर्नेछु र देश विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण नेपाली र गोर्खाली आमा बुवा दाजुभाइ दिदीबहिनी भाउजू बुहारीहरूका सुस्वास्थ्यको र दीर्घायुको कामना गर्दै हामीले यो पूजा गर्ने अठोट गरेका छौँ। मेरो दुई शब्द यहीँ नै सक्दछु। धन्यवाद।
वज्र भैरवाको पूजा गर्न पाउनमा, तपाईहरुको समक्ष आउनमा म मेरो तर्फबाट सम्पूर्ण कोसिस गर्नेछु यो पूजा राम्रो हुनको लागि। र म भन्न चाहन्छु अझै यहाँबाट कि धेरैजना मान्छेलाई लाग्छ, नेपालीहरूलाई लाग्छ कि नेपालका देवी देवताहरू नेपालका लागि मात्रै हुन्, अझै त यो हाम्रो टोलको देवता हो, मेरो टोलको मात्रै हो, तपाईँहरू नआउनुहोस्, यस्तो पनि मनसाय हुन्छ। तर म भन्न चाहन्छु नेपालको देवताहरूले नेपालको मात्रै होइन, सम्पूर्ण विश्वको जगतको रक्षा गरेका हुन्छन् र नेपालमा संसारभरिबाट मान्छेहरू आउनुहुन्छ र यहाँको देवी देवताहरूले फर इक्जाम्पल म भन्न चाहन्छु, यो हाम्रो दोलखा भीमसेनमा पसिना आएको थियो हो, त्यसपछि बर्खामा चाहिँ नि हामी कहाँ ठुलो बाढी आएको थियो, तर अक्टोबर 7 पनि भएको थियो नि, जसले गर्दाखेरि देशै नाश भयो। तर हामीले विचार गर्दैनौँ, हामीलाई लाग्छ यो हामीलाई हाम्रो देउताले हामीलाई मात्रै हेर्छ, होइन, संसारभरिलाई हेर्छ। र म धेरै कृतज्ञ छु तपाईँहरू सबैजनामा, हाम्रा गुरुहरूमा, कि मैले यस्तो पूजामा भाग लिन पाएको छु। सबैजना आउनुहोला, कसको चाहिँ नि फुर्सद छ, समय छ, please come and take part with us.
18 गते समयबजी बनाउँछन् मायाको समूहले, अनि त्यो कसार बटार्नु पर्यो, सेलरोटीको घान हाल्नु पर्यो, टोपरी सिउनु पर्यो, बोता सिउनु पर्यो, अनि त्यसपछि तोरण सिउनु पर्यो, फुल गाँस्नु पर्यो। त्यसको लागि 17-18 गतेदेखि नै त्यो तयार हुन्छ। यहाँहरू 18 गते भट्टारको पूजा, गोरखनाथको पूजा, गोरखकालीको पूजाले चाहिँ नि नेपालमा संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र सनातन हिन्दू अधिराज्य नेपालको स्थापना होस्, हाम्रो अभिष्ट सिद्धि होस्, यो म कामना गर्दछु। सबैको जय।
पत्रकार सम्मेलनका अध्यक्ष डाक्टर जगमान गुरुङज्यू र यहाँ उपस्थित सम्पूर्ण सज्जन महानुभावहरूमा म भरत बस्नेतको न्यानो नमस्कार छ। र पत्रकार मित्रहरूलाई आमन्त्रण गरिसक्नु भएको छ, अन्यजनलाई पनि डाक्टरले आमन्त्रण गरिसक्नु भएको छ कि यो 18 गते वैशाख 18 गते हामी सबै गोर्खामा भेला हौँ। अब यो पूजा किन गरिँदैछ भन्ने सविस्तार कुरा उहाँले राखिसक्नु भएको छ। अब के छ भने हामीले सुनेको कुरा हो, इतिहासमा के भनिएको छ भने गोरखनाथको आशीर्वादले पृथ्वीनारायण शाहलाई यो राज्य एकीकरण गर्न ठुलो मद्दत पुगेको छ। अब गोरखनाथले, पृथ्वीनारायण शाह एउटा बालक थिए, गोरखनाथको आशीर्वादले गोरखनाथले चाहिँ आफूले छादेको दही पहिला त दही मगाउन लागिबस्यो, त्यसपछि आफूले खाएर छाड्न लागेको दही चाहिँ ल थाप भनेर चाहिँ थापेर खाऊ भन्दाखेरि उहाँलाई अलिकति घिन लाग्यो, खाने आँट गर्नु भएन, तर त्यो खुट्टामा लाग्यो। त्यसपछि जहाँ जहाँ तिम्रो पैताला पर्छ त्यो त्यो राज्य तिम्रो हुनेछ भन्ने आशीर्वाद दिएर पृथ्वीनारायण शाहले एक्लै नेपालीको सहयोगमा यो राष्ट्र नेपाल एकीकरण गरिबक्सेको हो। अब यो राष्ट्र भाँडिएको अवस्थामा छ, यसको अस्मिता अप्ठ्यारो अवस्थामा छ, यसको अखण्डता अप्ठ्यारो अवस्थामा छ। अब राजाहरूका सन्तानहरूले नै, पृथ्वीनारायण शाहका सन्तानहरूले नै यो राज्य जोगाइदिएका थिए। अब यो विशेष गरेर राजा वीरेन्द्रको वंशनाशपछि मुलुकमा धेरै अप्ठ्यारो अवस्था आएको छ। मैले त त्यो साँझ भनेको थिएँ, यो मुलुक अब रहन्न भनेर भनेको थिएँ। अब अहिलेसम्म त रहेको छ। र अब यो यदि जसरी सिक्किम राजा नरहेपछि सिक्किम रहेन, अफगानिस्तान राजा नरहेपछि अफगानिस्तान अस्थिर भयो, त्यो एउटा त्यसले मुलुकको आकार ग्रहण गर्न सकेको छैन। त्यसै नेपालमा पनि राजा फालियो भने नेपाल रहन्न भन्ने मेरो विचार छ। र अब हामी जस्तो प्राज्ञ डाक्टर जगमान गुरुङजीले के भन्नुहुन्छ भने राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ, हिन्दू अधिराज्य कायम गर्नुपर्छ र प्रजातान्त्रिक अभ्यास गर्नुपर्छ। र त्यसको लागि हामीले यो गोरखनाथले आशीर्वाद दिएर यो निर्माण भएको मुलुक हो, गोरखकालीले आशीर्वाद दिएर निर्माण भएको मुलुक हो। अब हामी फेरि यो राष्ट्रलाई स्थायित्वतिर दिनको लागि र राजालाई पुनर्स्थापना गर्नको लागि गोरखनाथको पूजा गरौँ, गोरखकालीको पूजा गरौँ, वज्र भट्टाराको पूजा गरौँ भनेर चाहिँ हामी गोरखा जाँदैछौँ। र त्यसबाट शक्ति आर्जन गरेर त्यसपछि नयाँ आन्दोलन अगाडि बढाएर राज संस्थालाई पुनर्स्थापना गर्ने काम हामी आम नेपालीले गर्नुपर्छ। र हाम्रो हराएको धर्म संस्कृतिलाई पुनः बहाली गर्नुपर्छ र नेपाल हिन्दू अधिराज्य हुनुपर्छ र नेपालमा संवैधानिक राज संस्था रहनुपर्छ भन्ने कुरा राखेर आफ्ना भनाइ राख्नुभयो प्रज्ञा डाक्टर जगमान गुरुङजीले। र आजको कार्यक्रम यहीँ समापन भएको म यहाँलाई जानकारी गराउँछु। धन्यवाद। र तपाईँहरू एकछिन बस्नु होला है, धैर्य गरेर। यहाँ चाहिँ यहाँको मौलिक खाना खाजा मकै भटोस आउँछ है, आलु मकै भटोस। एकछिन 15-20 मिनट बसिदिनु होला। हस्, धन्यवाद।